घर जाएँ, घर जाएँ, के राखो?
तँलाई पुर्नलाई खाल्डो खनिराख।
त्यसै खाल्टो खनिरा बन्छ बारी खनेर। त्यहाँ माथि आफ्नो मनमुटुमा सजाउने मान्छेलाई खाल्टोमा खनेर पुर्छु भन्न मिल्छ र?
हेर सरिते, मिल्छ मिल्दैन मलाई मतलब छैन। म यहाँ काम गरिरहेको छु कि,
म पनि त काम गरिरहेको छु नि,
म यहाँ बारी खन्ने काम गरिरहेको छु, तँ चाहिँ के गरिरहेछस्?
तिमीलाई फकाउने काम गरिरहेको छु कि।
ए बाबा सरिते, तँलाई म कसरी सम्झाउ भन् त? म विवाहिता मान्छे हो के, मेरो स्वास्नी छ।
स्वास्नीबाट के भयो त? मलाई उपस्वास्नी बनाउन के?
उपस्वास्नी रे
उप प्रधानमन्त्री हुन्छ, उपसचिव हुन्छ, उपसभापति हुन्छ, उपस्वास्नी हुँदैन भने कहीँ लेखेको छ र? के छ त घर चाहिँ विचार?
विचार होइन, तँलाई बनाऊ अचार।
मलाई उपस्वास्नी बनाउन के? मलाई अचार बनाउनै पर्दैन नि, म आफै मिठो मिठो अचार बनाएर खुवाउँछु के। बरु के को अचार खान्छु भन त? सिलामको अचार खान्छौ कि तिलको कि भाङको खान्छौ कि मुलाको बिउको?
ल ल ठिक छ सरिते, ठिक छ। अहिले तँ खुरुक्क जा, यो विषयमा पछि निर्णय गरौँला है।
जानु त जान्छु, तर उपस्वास्नी बनाउँछु भन न के।
पहिला मेरो स्वास्नीलाई पहिला जान दे, त्यसपछि तँलाई उपस्वास्नी होइन फुल स्वास्नी नै बनाउला, भएन?
यति भए त भइहाल्यो नि। अब त तिमी घर जाई मेरो बुढो, I love you घर चाहिँ। बाई।
अरे भगवान, मेरो जिन्दगीमा यो सरिते त काउसो नै भएर आयो नि होइन, यसलाई कसरी मेरो जिन्दगीबाट हटाउने होला हे प्रभु।
मलाई बिहा गर्नु न त घर चाहिँ।
अनि त्यो हटिहाल्छ नि।
फेरि तिमी पनि मसँग।
के भो त, उपप्रधानमन्त्री दुई तीनवटा हुन्छन्।
दुईटी उपसस्नी भए के भयो त?
ओहो पण्डितजी, कता जान लाग्नु?
पण्डित कता जान्छ थाहा छैन तपाईँलाई? कि जजमान कहाँ जान्छ कि जजमान कहाँ काम सिद्ध्याएर घर जान्छ। खास भन्नुपर्दा त्यहाँ पारी जजमान कहाँ एउटा कार्य सकेर घर जान लाग्यो म।
ए जजमान गरेर आएका आजकलका पण्डितहरू कहाँ हामीसँग बोल्छन् त नि?
अब बोल्नै नमान्ने चाहिँ किन नि?
एक घन्टाको कार्यमा 2-4 हजार गोजीमा हाल्छन् रे, अनि के छ साध्य अवस्था नि?
हाल्यो 2-4 हजार खल्तीमा, उहाँ डढिया नोट काचा कुचुक पारेर सिधामा घुसारेर राखेको हुन्छ। अहिलेका जजमानहरू कम बाठा छन्। अब सेल सिधामा राखेको हुन्छ, घर गएर यसो चियासा खाउँ त भनेर टोक्न खोज्यो, दाँत भाँचिन्छ, सेल टोकिँदैन। अब फलफुल हेऱ्यो, गलिया केरा, प्वाल किराले खाएको स्याउ, यस्तो यस्तो चिजहरू चाहिँ राखिदिया हुन्छ। हामी भने झरी बादल साह्रो गाह्रो नभनिकन जजमान कहाँ कार्य छ भनेर टुप्लुक्क पुग्छौँ बेलामा। बिहानदेखिको खाली पेटले ग्यास्ट्रिक बढिरहेको बेला दुधको चिया ल्याउँ हजुर भनेर भन्छन्। यसो जुस, काजु, किसमिस, फलफुल खाउँ हजुर भनेर कसैले भन्दैन। हामीलाई पनि त खान मन लाग्दो हो नि।
त्यसो भए बिहान गायत्री मन्त्रै पुरा नगरिकन किन दौडाउँदै जजमान कहाँ पुग्नुहुन्छ त?
अब त्यो त बाहुनको कर्म गरेर धर्म निभाएको नि, त्यति पनि कुरा बुझ्दैनौ। यहाँ भोकाएर घर हिँड्या बाहुनलाई जेपिटी कुरा सोधेर साइद खराब नगर है मेरो वाहियात।
होइन, हिजो आज बाहुनलाई भेट्दा सायद पर्दैन भन्थे, यो बाहुनले चाहिँ मलाई भेटेर कसरी सायद परेन छ?
के हो सरिते, आज त नाच्दै नाच्दै फुरुङ्ग हुँदै आछेस् नि, के हो?
छ नि अनुपे, मेरो त ऊ हुने भयो नि।
ऊ हुने भयो रे, ऊ भने चाहिँ के नि?
ऊ भनेको के? ऊ भनेको के बुझ्न भाइ?
हे तेरि, खालि ऊ ऊ मात्रै भन्छ, ऊ भने चाहिँ के नि?
बिहे हुने भयो के?
बिहे हुने भयो रे, मसक्क मस्किन्छ बा।
बिहे हुने भनेको दुई मुटु एक हुने हो के? अनि नमस्किएर डाँको छ रुनु त के?
अनि बिहे चाहिँ कोसँग हुने नि तेरो?
केटासँग नि, अरू कोसँग हुनु?
हे तेरी, केटी मान्छेको बिहे केटासँगै हुने हो क्या? केटा चाहिँ को नि?
नाइ भन्दिनँ के, कस्तो लाज लाग्छ।
भन्न भन्, केटा को हो?
भन्दिनँ भनेको सुनिनस्? अस्ति नै तँलाई भन्दा मानिस्? जोसुकै होस् के मतलब?
जोसुकै होस् मलाई के मतलब, जो केटा पनि बालै फरेर आफूलाई तनाव भइरहेको बेलामा।
ओहो उल्काजी नमस्कार।
नमस्कार,
कता हिँड्नुभयो उल्काजी?
म यत्तिकै हिँडिरहेको छु।
के छ त हालखबर?
ठिक छ, सब ठिक छ। तपाईँको आएको पनि थाहा छैन, कहिले हो तपाईँ उड्ने?
ए मेरो पनि सब ठिकठाक छ। है तेरिका के भन्नुहुन्छ, उड्नलाई मेरो पखेटा छ र?
ए बाबा, मैले तपाईँको पहेटा भनेको होइन क्या, तपाईँ प्लेनको पहेटा समातेर विदेश कहिले जानुहुन्छ भनेको।
ए कुरो त्यसो पो, अब म 33 गते जान्छु होला।
तपाईँ 33 गते कुन चाहिँ लोक जाने हो? स्वर्ग लोक जाने हो कि नर्क लोक? तपाईँ मान्छे यसो हेर्दा त स्वर्ग जाने जस्तो त देखिँदैन, उही नर्क लोकै जाने त होला नि। तपाईँको अनुसार त 366 दिनको एक वर्ष हुने भयो, यो कुन दुनियाँमा हुनसक्छ?
ए तारिकमा 28 हुन हुने, गतेमा 33 हुन नहुने?
कुन चाहिँ क्यालेन्डरमा 33 को महिना हुन्छ भने क्या? यस्तो मूर्ख कुरो चाहिँ नगर्नुहोस् क्या मसँग।
205बाट 601 बनाउने मूर्ख नहुने, म एक थप्ने मूर्ख हुने।
तपाईँको भनाइअनुसार त 366 दिनको एक वर्ष हुने भयो, यो कुन चाहिँ लोकमा हुनसक्छ यो? तपाईँको कुरो गराइ नै त्यस्तै छ त।
ओइ दमने, के गरिरहेको?
के रे
भन्न भन् के गरेर आएको?
तिमीहरू दुइटाको आँखा फुट्यो क्या? देखेनौ यी बारी खन्दा
ए भनेपछि दिपक काकाकोमा खेताला आएको रहेछ छैन त?
खेताला रे। अनि तिमीहरूले के बनायो केटा? आफ्नै बारी मजाले चाहिँ नि माटोसँग मित लाएर खनिरहेको छु, खेताला भन्छन्।
आफ्नै बारी रे, उहाँ दिपक काकाले बाजु बारी बेच्दे भनेर मलाई भनिरहेको थिए। तँ चाहिँ दिपक काकाको बारीलाई आफ्नै बारी भन्छस्?
के भन्छन् यी तोरी लाउरेहरू? यो बारी त मेरो हो, त्यो दिपक काका भन्नेको त त्यो कुरा गर्छन्।
कहाँ त्यो हुनु, दिपक काकाले उहाँ सबै बारी मेरो भन्दै थिए। ए तँ चाहिँ अर्काको बारी खनेर साँझ मिचेर आफ्नो बनाउन खोज्ने?
पढ तँलाई, हिँड्जाउ।
ए जाओ जाओ, तिमीहरूका बाउलाई भनिदियो। मोराहरू आफ्नो बारी चाहिँ नि खनिरहेको छु, साँध मिच्यो भनेर भन्छ नि। पह तिमीहरूलाई जो जसलाई भन्नुपर्छ भन, गाउँको वडा अध्यक्षले भने नि भन, प्रधानमन्त्रीले नै भन्छौ भने नि भन, आफ्नो बारी पनि खन्न नपाउनु। त्यसका बचे ल जा भन जाओ।
यो झारपुल्याले पनि एकदम फोहोर भयो।
ए काका,
के भयो डाँकाहरू?
हामीलाई व्यर्थैमा डाका भन्नुहुन्छ, तपाईँ यहाँ उता के के भइसक्यो?
के भन्छन् यी डाँकाहरू?
हो भनेको काका, उता उहाँ के के भइसक्यो, तपाईँ हामीलाई डाका भनेर बस्नुहुन्छ।
डाका हाम्रो होइन है काका, अर्कोले भन्नुपर्ने भएको छ।
अलि बुझिने गरी भन न केटा हो। संसदमा नेताहरूले साहित्य हानेर बोले जस्तो होइन के?
उता बारीमा दमनेले
त्यो दमनेले के गर्यो र?
बारी खनिरहेछ तपाईँको।
बारी खन्नु, बिउ बिजन रोप्नु यो त राम्रो हो नि, यसमा के भयो र?
त्यस्तो होइन है काका, तपाईँको बारीको साँझ खनेर सबै आफ्नोमा गाभ्दैछ। खुद हाम्रै आँखाले देखेर आएको। अस्ति तपाईँले हामीलाई देखाउनु पनि बारी, अहिले त उसको भनेर खनिरहेछ।
ए तिमीहरूले मसँग ठट्टा गरे त होइन नि?
हो कि होइन गएर हेर्नुहोस् न, आफै थाहा पाइहाल्नुहुन्छ नि।
ए त्यसले मेरो साँध मिचेर बारी खन्दैछ, त्यसको अझ ढाड भाँच्न सकिनँ भने म पनि दिपक काका होइन। ल हिँड।
ल हेर्नुहोस् काका।
प्याउली भाउजू मलाई माफ गर्नुहोस् है, रिसले हेर्नै पर्दैन नि प्याउली भाउजू, कहिलेकाहीँ त गल्ती भइहाल्छ नि।
ल ल धेरै नखरा नबना, बरु किन आइस त्यो चाहिँ भन्।
प्याउली भाउजू चामल निफालिराख्नु भएको हो?
होइन दाउरा काटिरहेको देखिस्?
दाउरा काटिरहेको रे, खै त दाउरा त देखिन नि।
हेरै नखरमाउली, मसँग धेरै नजिस्की, बरु किन आएकी त्यो चाहिँ भन्। होइन भने चामलले हानेर मान्छे ठाउँको ठाउँ बेहोस बनाइदिन्छु म त।
हँसाउँछिन् प्याउली भाउजूले पनि। चामलले हानेर बेहोस हुने भएको भए डाक्टरले पनि अपरेसन गर्ने बेलामा बिरामीलाई चामलले हानिहाल्थ्यो नि।
अरे कस्ती रहेछ यो, अप्ठ्यारोमा फलेको फर्सी जस्ती।
जेमा फलेको भए पनि मेरो त अब हुने भयो नि, त्यही कुरा सुनाउन आएँ कि म।
के हुने भयो तेरो?
छिटो भनिया।
कस्तो लाज लाग्छ भाइ, म त भन्दिनँ।
नभनी भए यो घ्याम्पोको प्वाल जस्तो अनुहार देखाउन किन आएकी त यहाँ?
घ्याम्पोको पालुवा पनि गाग्रीको पालुवा पनि मन पराउने मान्छेले मन पराइहाल्यो। म त छ नि प्याउली भाउजू, उपस्वास्नी हुने भए नि।
उपस्वास्नी रे? कसले बनाउने भयो तँलाई उपस्वास्नी?
दमने घर जहिले।
ए त दमनेको कुरामा फुरुङ्ग भयो कि? त्यो दमने र हाम्रो देशका नेताहरूमा केही फरक छैन। दमने पनि बोल्ने एउटा काम अर्कै गर्छ, नेताहरू पनि बोल्ने एउटा काम अर्कै गर्छन्। जनता भने सधैँ उत्तानो टाङ।
जेसुकै भन्नुहोस् भाउजू, घर ज्वाइँले वचनै दिइसक्यो।
ए वचनै पो, चुनावमा पनि त नेताहरूले वचन दिएका थिए त, पुरा गरे त? हो, दमने पनि त्यस्तै हो। बरु बेलैमा विचार गर, बे गर्ने नाटक गरेर बम्बई छिराउला र अनि कोठीको बास होला नि।
छ्या प्याउली भाउजू पनि मेरो हुनेवाला खसम त्यस्तो छैनन् क्या, जे पाए त्यही भनिदिरहेछ आइमे त।
होइन, हाम्रा गाउँका लोग्ने मान्छे पनि के भएका भने घरमा स्वास्नी हुँदा हुँदा बाहिर चर्नु पर्ने। यदि साँच्चै यस्तै हुन लाग्यो भने त गाउँका आमा समूह बोलाएर यिनीहरूलाई ठिक पार्नु पर्यो।
ए चोरा खन्ती डाँका, के गरे यो?
के गरे अरे? बारी खने देखेनौ आँखा?
तेरो बाउको बिर्ता हो यो अर्का साँझ मिचेर खन्नलाई?
ए बाबा ठाकुरे, होइन मैले कहाँ साथ मिचेको छु? तिम्रो आँगना आएर खन्या छैन, तिम्रो टाउका खन्या छैन, तिम्रो घरमा आएर खन्या छैन। के को साथ मिच्ने भन्ने? आफ्नो बारीमा मजाले काम गर्न नपाउनु।
ए खन्न त खन, तेरो बारीमै खन, मेरो साथ चाहिँ नमिचिकन खन भने के
हेर म राम्रो मुखले भन्छु, यो मेरो बारी हो, म मेरो बारी खनिरहेको छु, तिम्रो बारी त ऊ त्यो के कुरा गर्छौ?
हुन्छ? त्यो मेरो साथ, मेरो साथ त यही हो। यही कुरो मिलाउँछस् कि तेरो बङ्गारा झारो? हँ
लौ हेरौँ त मेरो बङ्गारा झारेको कुरा गर्छ नि। ए बाबा ठाकुरे, उहाँ नेताहरूले उहाँ देशकै सिमाना मिच्दाखेरि चाहिँ नि नेताहरू पुरा विदेशीसँग चाहिँ नि साँठगाँठ गरेर बसेर जनतालाई उल्लु बनाए जस्तो तिमी मलाई उल्लु बनाउने काम नगर, मैले भनिदिएको छु।
लातको भूत बातले मान्दैन भन्थ्यो काका, सरी तन्काउनुहोस्, हामी दुई छौँ।
लु हेरौँ त यहाँ मलाई कसले के गर्दो रहेछ, म पनि हेर्छु। गाउँको गरिब भन्दैमा गरिबको छातीमा कसले टेक्दो रहेछ म पनि हेर्छु। ल साले सुलसुली हो तिमीहरू चाहिँ, तिमीहरूको बाउलाई चाहिँ के पम्प हालेर ल्याएको? हँ के गर्छौ?
ओइ छोरा खन्ती,
ओइ सुलसुले नम्बर 1, तेरो मुखलाई लगाम दे। म तँसँग होइन, ऊ तेरो बाउसँग कुरा गरिरहेको छु। यो डाँका के डाँका?
ओइ डाँका, तैँले कसलाई डाँका भने? मेरो साथ मिच्ने मलाई नै डाँका भन्ने? आज त मरिस्।
ल हेरौँ त को मर्दो रहेछ। मेरा ससुरा बालाई चाहिँ नि ललाइ फकाइ गरेर यहाँसम्म साथ मिच्ने, अहिले चाहिँ नि मलाई यहाँ मऱ्यो र सोऱ्यो भन्ने? हँ ल हेरौँ को मर्दो रहेछ। ल म पनि हेर्छु। ल ल
तैँले न्युनै खोजे होइन त?
ल न्युनै खोजे हो। ल के
आज म अब तँलाई सिधै दिन्छु। तेरो ससुराले।
किन छुट्टाएको हँ? म यसलाई त आज मारिदिन्थेँ, बरु म यसलाई मारेर गएर जेलमै बस्थेँ म।
सुन्नुहोस्, मान्छे मार्ने कुरा चाहिँ नगर्नुहोस्। गाउँलेहरूको प्रतिनिधि,
छोड्न
गाउँलेहरूको पिरव्यथा बुझ्ने, गाउँलेहरूको समस्या बुझ्ने प्रतिनिधि म वडा अध्यक्ष आइसकेँ। कुरा के भने नि,
कुरा के भने नि वडा अध्यक्षज्यू,
तपाईँ अहिले नबोल्नुहोस्। म गाउँको प्रतिनिधि आइसकेपछि दुधको दुध पानीको पानी छुट्याउँछु यहाँ।
हैत्तेरी कुरा के भने नि,
हेत्तेरिका, अहिले तपाईँ चुप लाग्नुहोस् भनेको सुन्नु भएन? सबै गाउँलेहरूसँग कुरा बुझ्छु। ल भन्नुहोस् प्याउली दिदी, यो जग्गा कसको हो?
पहिला म भन्छु
तपाईँ चुप लाग्नुहोस्। प्याउली दिदी भन्नुहोस् त, यो जग्गा कसको हो?
हो है वडा अध्यक्षज्यू, यो जग्गाको साँच चाहिँ ऊ त्यहाँ पर जस्तो लाग्छ मलाई।
यो कदापि
तपाईँ चुप लाग्नुहोस्। तपाईँको कान बहिरो भएको छ क्या हो? चुप्प लाग्नुहोस् भनेको सुन्नु भएन? ल भन्नुहोस् रोशन भाइ, यो जग्गाको साथ कहाँ हो?
यो साँच चाहिँ काकाकै मिचेको देखिन्छ।
यो कुरा अब वडामा गएर छलफल हुन्छ। अब तपाईँले सबैसँग माफी माग्नुपर्छ। होइन, के गरेको यो?
के गर्नु नि, अब बोल्न खोज्दा खोज्दै बोल्नै नदिएपछि योभन्दा मेरो विकल्प केही पनि रहेन। के गर्नु त वडा अध्यक्ष दियो, अब संसद भवनमा नि त्यस्तै, यहाँ पनि त्यस्तै। यी अब नाङ्गै हुनु परेन। गाउँको वडा अध्यक्ष जस्तो मान्छेले यस्ता पापीको समर्थन गर्नुभयो अनि मैले अर्धनग्न हुनु परेन। खासमा मेरो जग्गा मिचिएको छ वडा अध्यक्षज्यू, मलाई न्याय चाहियो।
अभिष्ट अश्लील हरकत देखाउनु भयो यहाँ तपाईँले। कसको के हो अब भोलि निर्णय हुन्छ। जाउँ हिँड्नुहोस्।
जाउँ काका। देखिस् चोर आखन्ती कसको के रहेछ भने भोलि थाहा पाउँछस् तैँले।
यस्तै रहेछ यहाँको चलन। के गर्ने, गरिब निमुखाले यो देशमा यो ठाउँमा कहिल्यै न्याय पाउँदैनन्। ठुक्क जिन्दगी